नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीमा सरकारका बारेमा गम्भीर छलफल चलिरहेको नेता कँडेलको भनाई, आफू सजिलै मुख्यमन्त्री बन्न सक्ने भए पनि त्यो आफ्नो रुचिको बाटो नभएको उल्लेख। वीरेन्द्रनगरमा प्रशासनको अनुमति बिनै सीसी क्यामेरा जडान, सीसी क्यामेरा जडानबारे प्रशासनलाई जानकारी नगराए विद्युतीय कारोबार ऐन अनुरूप कारबाही गरिने। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै कर्णाली प्रदेश प्रहरी गण सुर्खेतलाई लक गरियो। गढको गेटबाट प्रवेश गर्दा साबुन पानीले हात धुने र मास्क अनिवार्य लगाउनु पर्ने। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै उपत्यका छाड्नेहरूको संख्या बढ्दै टिकटका लागि बसपार्क पुगेका यात्रुहरूले टिकट नै नपाएको गुनासो। सरकारले राजपत्रमा उल्लेख गरिएका अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गर्दै प्रधानमन्त्री ओलीद्वारा राष्ट्रका नाममा सम्बोधन। अब खबर विस्तारमा। सत्तारूढ दल नेकपा कर्णाली प्रदेशका सह इन्चार्ज तथा कर्णाली प्रदेश सभा सदस्य यामलाल कँडेलले कर्णाली प्रदेश सरकारका विषयमा गम्भीर छलफल चलिरहेको बताउनु भएको छ। कँडेलकै अगुवाईमा प्रदेश सरकार परिवर्तन लगायतका समाचार सार्वजनिक भएपछि पत्रकार सम्मेलनको आयोजना गर्दै नेता कँडेलले सरकारका बारेमा गम्भीर रूपमा छलफल चलिरहेको बताउनुभयो। आफूभन्दा माथिका सबै नेताहरूसँग सरकारको काम राम्रो नभएको र ढङ्ग नपुगेको भन्दै सरकारका कामका बारेमा छलफल भइरहेको उहाँले स्पष्ट पार्नुभयो। आफ्नो स्पिडमा जान पार्टीलाई केही समय लाग्ने भए पनि आफ्नो कुरामा सबै नेताहरू सहमत रहेको दावी समेत गर्नुभयो।
2 वर्षका बीचमा कर्णाली प्रदेशमा गर्नेले के गर्यो, कर्णाली प्रदेशले के पायो भन्ने प्रश्न उठिरहेको अवस्थामा त्यो विषयमा म पनि सामेल छु। म एउटा अगुवा कार्यकर्ता भए हुनाले मैले तपाईँहरू तहको वा म तल रहनुभएको साथीहरूसँग यो विषयमा सामेल छैन, मभन्दा माथि रहेकाहरूसँग यो विषयमा मेरो गम्भीरतापूर्वक छलफल चलिरहेको विषय हो, नढाँटिकन भन्नुपर्छ। व्यक्ति केन्द्रित होइन। मैले भने नि नेकपासँग कुनै विकल्प छैन। 2 वर्ष बित्यो, अर्को 2 वर्षपछि स्थानीय चुनाव हुन्छ, अर्को 3 वर्षपछि अर्को चुनाव हुन्छ, गर्नु बाहेक विकल्प छैन। त्यस्तो अवस्थामा 2 वर्षको बारेमा मभन्दा माथि रहेका दलीय व्यवस्थामा रहेका साथीहरूसँग गम्भीरतापूर्वक छलफल चलेको कुरा चाहिँ साँचो हो। तर यहाँ आइपुग्दा मसँग यही विषय लिएर आउनेहरूको सङ्ख्या पर्याप्त छ, तर मैले यहाँ कोही कसैलाई यो विषय बनाएको छैन। सभामा भाग लिनेहरूको हालत अवस्था के छ तपाईँहरूले देख्नु भएको छ, मैले बोल्नै पर्दैन त। अब माथि छलफल चल्दा मेरो स्पिडसँग त सहमत हुन केही समय लाग्ला, तर मसँग कोही असहमत हुनु, मैले यतिसम्म भन्न सक्छु।
पार्टी एकीकरणका कारण कर्णालीमा जनमत अनुसारको सरकार नबनेको भन्ने कुरा आन्तरिक रूपमा पार्टीमा छलफल हुँदै आएको भन्दै नेता कँडेलले सरकारको काम कारबाही राम्रो नभएकोले सदनदेखि सडकसम्म कुरा चलिरहेको उल्लेख गर्नुभयो। उहाँले नेकपाको सरकारले काम गर्नै पर्ने दबाव भए पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको बताउनुभयो।
र म रहेको पार्टी तलदेखि माथिसम्म सरकारमा सामेल रहेको कारणले गर्दा त्यसलाई ढङ्ग पुर्याउनका निम्ति आन्तरिक रूपले के कति भूमिका खेलियो यो समयक्रममा तपाईँहरूलाई भनौँला। हाम्रा कारणले होइन, अरू कसैका कारणले होइन। त्यो स्थिति गरेर बजेट प्रस्तुत गर्ने तहमा सरकार पुग्दा प्रस्तोता त त्यति बेलै आफ्नो जिम्मेवारीबाट मुक्त हुनुपर्ने परिस्थिति अरूले होइन आफैले निर्माण गरेको अवस्था हो। अब अहिले नै मैले अयोग्यता नभनौँ, साथीहरूलाई योग्यता प्रदर्शन गर्दै हुनुहुन्छ, मेरो त्यो तहको निष्कर्ष त अहिले छैन।
जनप्रतिनिधिको रूपमा आफूले सरकारका कामका बारेमा कुरा गर्न सक्ने भए पनि पार्टी अगुवा कार्यकर्ता भएकाले पनि सम्हालिएर आफू बसिरहेको उहाँले बताउनुभयो। आफू पद केन्द्रित भएको भए सजिलै मुख्यमन्त्री बन्न सक्ने भन्दै उहाँले त्यो आफ्नो रुचिको बाटो नभएको उल्लेख गर्नुभयो।
3टा मान्छे जानुभएको थियो मसँग वार्ता गर्न, आधी घन्टा गुजारेको भए त्यति बेलै झन्डा मुख्यमन्त्रीको हल्लाइन। मलाई कोही नेताले, मेरो नेताले तैँले छोड भनेर भने होइन। पद केन्द्रित हुन्थ्यो भने त तपाईँले भने जस्तै यो अवस्थामा सजिलै त्यो ठाउँमा पुग्न सकिन्छ। त्यो बाटो मेरो रुचिको बाटो होइन। तपाईँलाई भन्नु, जुन सङ्ख्या छ, जुन बनावट छ, जुन अवस्था छ, जुन हालत अवस्था छ, त्यहीलाई मात्रै टार्गेट गरेर अरू सबै कुरा बिर्सिने हो भने सजिलो कुरा हो, तर त्यो मेरो रुचिको बाटो होइन।
पछिल्लो पटकको संसदीय दलको बैठकमा मुख्यमन्त्री आफैले बोलाएको संसदीय समितिका अध्यक्ष चयनका लागि बसेको बसाइमा प्रदेशसभा सदस्यहरूले नै समितिका विषयमा मात्र नभई सबै कुरा प्याकेजमा नै हल गर्ने कुरा उठाएको नेता कँडेलको भनाइ छ। सीसीटीभी क्यामेरा जडान गर्दा जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्ने सरकारको नियम छ, तर सुर्खेत वीरेन्द्रनगरका वित्तीय संस्था, विद्यालय, व्यापारिक संस्था लगायतले भने अनुमति बिनै सीसीटीभी क्यामेरा जडान गरिएको पाइएको छ।
कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरमा जिल्ला प्रशासन कार्यालयको अनुमति बिनै यहाँका वित्तीय संस्था, विद्यालय, व्यापारिक प्रतिष्ठान र सङ्घ संस्थामा धमाधम सीसी क्यामेरा जडान गरिरहेका छन्। विद्युतीय कारोबार ऐनद्वारा प्रदत्त अधिकार अनुसार जिल्ला प्रशासनले सीसी क्यामेरा जडानको अनुमति त दिन सकेको छैन भने अनुगमन त धेरै परको कुरा हो। हालसम्म 50वटा जति वित्तीय संस्था, सुनचाँदी पसल र स्थानीय तहले मात्र अनुमति लिएको जिल्ला प्रशासन कार्यालय सुर्खेतका सूचना अधिकारी पदमलाल लामिछानेले जानकारी दिनुभयो।
लगभग 40-50वटा सङ्घ संस्थाहरू जस्तो व्यापारिक बैङ्कहरू समेत गरेर त्यति चाहिँ हामी कहाँ चाहिँ दर्ता भएको छ। हामीले अब अहिले चाहिँ अनुगमन गर्न पनि सकिरहेका छौँ। लगभग चाहिँ धेरै जसो व्यापारिक पसलहरूमा समेत अहिले चाहिँ व्यापारिक पसल, त्यसै गरेर चाहिँ अब यो सुनचाँदी व्यवसायीहरू तिनीहरू कहाँ समेत प्रत्येकमा चाहिँ सीसीटीभी रहेको चाहिँ हामीले पाएका छौँ। त्यो अनुसार उहाँहरूले चाहिँ अलि न्यूनतम मात्रै मान्नुपर्ने हुन्छ यहाँ चाहिँ जानकारी दिएको।
राजधानीमै सीसी क्यामेरा जडान भएको बारे जानकार नभएको प्रशासन राजधानी बाहिर जडान भएको नभएको अनभिज्ञ छ। सुरक्षाका दृष्टिले सीसी क्यामेरा जडान गर्नु उचित भए पनि यसको जथाभावी प्रयोगले नागरिकको मौलिक हक हनन हुने जोखिम पनि उत्तिकै छ। सीसी क्यामेरा जडानबारे प्रशासनलाई जानकारी नदिएको खण्डमा अनुगमन गरेर विद्युतीय कारोबार ऐन अनुरूप कारबाही गरिने लामिछानेको भनाइ छ।
कुनै पनि निजी सङ्घ संस्था व्यक्तिले आफ्नो व्यावसायिक भवनमा सीसीटीभी क्यामेरा जडान गर्नु परेमा त्यसको चाहिँ निश्चित शर्तहरू तोकिएको छ। कति मेगापिक्सलको क्यामेरा राख्ने, कति समयसम्म त्यो क्यामेराले त्यसको चाहिँ भएका घटनाहरू कैद गर्न सक्छ, त्यस्तो खालको निश्चित मापदण्ड तोकेको छ। त्यही मापदण्डमा रहेर कुनै व्यक्ति अथवा व्यापारिक प्रतिष्ठानले सीसीटीभी जडान गरेको सूचना चाहिँ जिल्ला प्रशासन कार्यालयमा दिने व्यवस्था छ। अनुगमन गर्दा त्यस्तो खालको त्यो तोकिएको मापदण्डभन्दा विपरीतका क्यामेराहरू जडान भएको पाइएमा चाहिँ विद्युतीय कारोबार ऐन अनुसार कारवाही हुने व्यवस्था रहेको छ।
सीसीटीभी क्यामेराले खिचेका सर्वदृश्य तथा वित्तीय चित्र कम्तीमा पनि 3 महिनासम्म सुरक्षित राख्नुपर्ने हुन्छ। त्यसैले यसको सम्भावित दुरुपयोग रोक्न बेलैमा चनाखो हुन जरुरी छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्वव्यापी रूपमा फैलिरहेको बेला कर्णालीमा पनि उच्च सतर्कता अपनाइएको छ। परीक्षादेखि विद्यालय तथा विश्वविद्यालय समेत बन्द गरिएको छ। सरकारी कार्यालयमा सतर्कता अपनाइएको छ भने सीमा नाका समेत चेक जाँच गरिएको छ। यता नेपाल प्रहरीले पनि तालिममा रहेका 190 जना र गणमा कार्यरत अन्य प्रहरीहरू बाहिर ननिस्कनका लागि कर्णाली प्रदेश प्रहरी गण सुर्खेतले गणलाई लक गरिएको गणका प्रहरी नायब निरीक्षक रतन शर्माले बताउनुभयो। बाहिरबाट आउनेहरूका लागि र भित्र कार्यरत प्रहरीहरू गणको गेटमा साबुन पानीले हात धुने र मास्क अनिवार्य लगाउनु पर्ने बनाइएको प्रहरी नायब निरीक्षक शर्माको भनाइ छ। उहाँले सुरक्षित रूपमा सबै भित्रै बसेर काम गर्ने निर्देशन पाएको बताउनुभयो।
तालिमको दौरानमा अहिले हामीलाई चाहिँ निर्देशन छ बाहिर ननिस्किने, भित्रै ग्राउन्डमै भित्रै तालिम गरिराखेका छौँ। बाहिरको मान्छेसँग हामीसँग आऊ जाऊ त्यति सम्पर्क छैन अहिले। हामी भित्रै आफै चाहिँ भित्रै कम्पाउन्डमै तालिमहरू गराइराखेका छौँ। अहिले हामीसँग 192 जना तालिमीहरू छ। उहाँहरूलाई पनि हामीले राम्रोसँग हात धुनलाई, मास्क प्रयोग गर्नलाई, जता पायो त्यति खगार थुगार यताउता सरसफाइ राम्रोसँग गर्नलाई चाहिँ हामीले सिकाइराखेका छौँ। बाहिर आवत जावत गर्ने मान्छे, सिभिल मान्छेहरूलाई पनि यहाँ आएर हात धोएर जानुहोस्, चाहिँ मास्क प्रयोग गर्नुहोस्, एक अर्कासँग बोल्दाखेरि अलिक टाढा भएर बोल्नुहोस्, चाहिँ हात नमिलाउनुहोस्, अँगालो नमार्नुहोस् भन्ने कुराहरू जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले बिचबिचमा गरिराखेका छौँ।
सुर्खेतका अन्य निकायहरूले समयमा सतर्कता अपनाउनु पर्ने देखिएको छ। त्यस्तै दैलेख जिल्ला प्रहरी कार्यालयले पनि प्रहरी कार्यालय बाहिर साबुन पानीले हात धुनुपर्ने नियम बनाएको जिल्ला प्रहरी कार्यालयका प्रमुख हरिबहादुर ओलीले बताउनुभयो। सरकारले राजपत्रमा उल्लेख गरिएका अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने भएको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देशैभर सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक र निजी सेवा प्रदायकबाट प्रदान गरिने अत्यावश्यक सेवा बाहेकका सेवाहरू 9 गतेबाट 21 गतेसम्म बन्द गरिने घोषणा गर्नुभयो। सरकारले चैत 10 गतेबाट नेपालभरि चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। यसैगरी नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेबाट 18 गतेसम्मका लागि स्थगित गरिने प्रधानमन्त्री ओलीले घोषणा गर्नुभयो।
तपाई हाम्रै स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी केही क्षेत्रहरूमा निम्नानुसारका उपायहरू लागू गर्नुपर्ने बाध्यकारी अवस्था पनि आएको छ। नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि स्थगित गरिएको छ। सीमानाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी सङ्क्रमणबाट जोगाउन अनिवार्य स्वास्थ्य जाँचको व्यवस्थासहित आवागमनको व्यवस्था मिलाइनेछ। यस सम्बन्धमा छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक समन्वय गरिनेछ। देशैभर सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। मानिसहरूको भिडभाड हुने स्थान, सिनेमाघर आदि हाललाई बन्द गरिएको छ। विद्यालय तथा विश्वविद्यालयका पठन पाठन तथा परीक्षाहरू हाललाई स्थगित गरिएको छ। महामारीको अवस्थालाई हेरी यहाँहरूकै सहयोगमा थप कदमहरू पनि चाल्न सकिनेछ। यी व्यवस्थाहरूबाट देशभित्र र बाहिर रहेका नेपाली दिदीबहिनी, दाजुभाइहरू र अन्य यात्रुहरूलाई यथाशक्य कम असुविधा होस् भन्नेतर्फ नेपाल सरकार सचेत र संवेदनशील छ।
प्रधानमन्त्री ओलीले सार्क राष्ट्रको आपतकालीन कोषमा 10 करोड रुपियाँ प्रदान गर्ने निर्णय भएको जानकारी समेत दिनुभयो। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सक्रियतामा सार्क राष्ट्रका सदस्य राष्ट्रहरूबीच भएको भिडियो कन्फरेन्समा आपतकालीन कोष निर्माण गर्ने प्रस्ताव भएको थियो। प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा कालोबजारी गर्ने सबैलाई कडा कारवाही गर्ने बताउनुभयो।
म अस्पतालबाट डिस्चार्ज भए लगत्तै भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको पहलमा आयोजित दक्षिण एसियाली राष्ट्रहरूका सरकार तथा राष्ट्र प्रमुखहरूको भिडियो कन्फरेन्समा मैले पनि सम्बोधन गरेको थिएँ। कोरोना भाइरस महामारीका विरुद्ध खर्च गरिने भारतीय प्रधानमन्त्रीले आह्वान गर्नुभएको संयुक्त कोषमा नेपालले पनि योगदान गर्ने प्रतिबद्धता जनाएको थिएँ। सार्क राष्ट्रमा यथोचित सहयोग गर्न सकियोस् भन्ने उद्देश्यले यस कोषमा 10 करोड रुपियाँ योगदान गर्ने समेत जानकारी गराउँदछु। यस महामारीसँग जुझ्न हाम्रा छिमेकीहरू, क्षेत्रीय मित्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग पारस्परिक सद्भाव र सहयोगका साथ अघि बढ्न हामी प्रतिबद्ध छौँ। निजी क्षेत्र समेतको सहयोगमा खाद्यान्न लगायतका अत्यावश्यक उपभोग्य सामग्रीको नियमित आपूर्ति हुने व्यवस्था मिलाइएको छ। तर अप्ठ्यारो समयको फाइदा उठाउँदै कृत्रिम अभाव सिर्जना गर्न जमाखोरी तथा कालोबजारी गर्ने, खाद्य वस्तुमा मिसावट गर्ने जस्ता आपराधिक काममा कोही संलग्न भएको पाइएमा प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारवाही समेत गरिने स्पष्ट पार्दछु।
महामारीको अवस्थालाई हेरेर सरकारले आवश्यक थप कदम चाल्ने प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा बताउनु भएको छ। कोरोना भाइरस नियन्त्रण र संक्रमण फैलिएको अवस्थामा उपचारका लागि कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। सबै प्रदेशहरूमा अस्पतालको व्यवस्थापन र स्वास्थ्यकर्मीको उचित व्यवस्था गरिएको बताउनुभयो। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिमलाई मध्यनजर गर्दै उपत्यका छाड्नेहरूको संख्या बढेको छ। शुक्रबार दिउँसोसम्म मात्रै 68,000 बढीले उपत्यका छाडेका छन्। महानगरीय ट्राफिक प्रहरी कार्यालयका अनुसार शुक्रबार बिहान 6 बजेदेखि दिउँसो 12 बजेसम्म उपत्यकाबाट 68,225 जनाले उपत्यका छाडेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालका अनुसार शुक्रबार सोही समयमा 26,391 जना यात्रु उपत्यका भित्रिएका छन्। बिहिबार उपत्यकाबाट 1,84,058 जना उपत्यकाबाट बाहिरिएका थिए। प्रमुख ढकालले उपत्यका छोडेर जानेहरूको संख्या बढिरहेको बताउनु भएको छ। बुधबार 95,247 जना यात्रु उपत्यकाबाट बाहिरिएका थिए।
उपत्यकाबाट बाहिरिने र भित्रिनेको रेसियो हेर्दा हिजोभन्दा अगाडिका दिनहरूमा प्राय समान समानै देखिन्छ र हिजोदेखि चाहिँ यात्रुहरू बाहिरिने सङ्ख्या चाहिँ बढेको देखिन्छ र हिजो 12 घन्टाको बिचमै 20-25 हजार ज्यादा चाहिँ बाहिरिएको अवस्था छ भने आज बिहान 6 बजेदेखि अहिले 12 बजेसम्म जम्मा 6 घन्टामा 68,000 यो चाहिँ 68,225 यात्रुहरू चाहिँ बाहिरिएको छ र यसमा सवारी साधन 11,690वटा चाहिँ बाहिरिएको देखिन्छ। र यसमा यो बाहिरिने नाकाहरूमा विशेष गरिकन नागढुङ्गा अनि फर्पिङ, जगाते अनि साँखु, मुर्खु लगायतका नाकाहरूको चाहिँ हाम्रो यो डाटा हो र यिनै नाकाहरूबाट बाहिरिने भित्रिने हुन्छ। सबभन्दा धेरै चाहिँ भनेको नागढुङ्गाबाट भइराखेको छ।
शुक्रबार दिउँसो 12 बजेसम्म नागढुङ्गा नाकाबाट 18,265, भक्तपुरबाट 47,410, मुङ्खुबाट 550 र भक्तपुरबाट 2000 यात्रु बाहिरिएका छन्। टिकटका लागि बस पार्क पुगेका कतिपय यात्रुले टिकट नै नपाएको गुनासो गरेका छन्। हवस् त, आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा सरकारका बारेमा गम्भीर छलफल चलिरहेको नेता कँडेलको भनाई, आफू सजिलै मुख्यमन्त्री बन्न सक्ने भए पनि त्यो आफ्नो रुचिको बाटो नभएको उल्लेख। वीरेन्द्रनगरमा प्रशासनको अनुमति बिनै सीसी क्यामेरा जडान। सीसी क्यामेरा जडानबारे प्रशासनलाई जानकारी नगराए विद्युतीय कारोबार ऐन अनुरूप कारबाही गरिने। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै कर्णाली प्रदेश प्रहरी गण सुर्खेतलाई लक गरियो। गढको गेटबाट प्रवेश गर्दा साबुन पानीले हात धुने र मास्क अनिवार्य लगाउनु पर्ने। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै उपत्यका छाड्नेहरूको संख्या बढ्दै टिकटका लागि बस पार्क पुगेका यात्रुहरूले टिकट नै नपाएको गुनासो। सरकारले राजपत्रमा उल्लेख गरिएका अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गर्दै प्रधानमन्त्री ओलीद्वारा राष्ट्रका नाममा सम्बोधन। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।